म त्यो प्रगति गर्छु भन्ने जाने, भौतिक अथवा अभौतिक दुवै सफल।
मान्छेलाई सबैभन्दा अहिले हामी जुन ट्याक्कै आएको जस्तो लाग्दैछ मलाई, हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा र सबैभन्दा हामीलाई अन्यल बनाउने भनेकै वर्तमानमा जुन अवस्थामा छौँ त्यो अवस्थामा अहिले पो हामीले कुनै प्रसङ्गमा कुरा गर्दैछौँ, एउटा चाहिँ नि अलिकति अवेर भएर कुरा गर्दैछौँ होइन, त्यो स्थितिमा हो। तर नत्र भने त म यो परिस्थितिमा छु भनेर थाहा पाएको हुँदैन नि त मान्छेले। त्यस्तो मान्छेको लागि त्यसले किन थाहा पाएन, त्यही त भन्दैछु। त्यसमा के कारण, त्यो कार्मिक इस्युको कारणले हो नथाहा पाउनु, अथवा त्यो मान्छेले म यो परिस्थितिमा छु भनेर थाहा पाउनु त हामीले अहिले कसैको उदाहरण दिँदैछौँ र हामीलाई वर्तमानमा हामी पनि अहिले जस्तो मानौँ न, आजभन्दा 5 देखि 10 वर्ष अगाडि जबसम्म हामीलाई यो सङ्कट नै थिएन भने त्यति बेला ए म त यस्तो पो रहेछु भन्ने कुरा त अहिले पो हामीलाई रियलाइज भयो नि त, त्यति बेला त हामीलाई थाहा थिएन नि।
ओके सर। मलाई त थाहा थिएन नि।
हो भन्नेको त्यो स्थितिमा आफू छु भन्ने थाहा पाउनु पनि त त्यो मान्छेको एउटा हजुरले अघि भन्नु कुरा आयो, म त्यही भन्दैछु, त्यो किन फरक पर्यो?
हजुर हजुर हजुर
कर्मको कुराले फरक पर्यो, जन्मको कुराले फरक पर्यो, हो त्यो कुरा चाहिँ किनभने होइन।
म आउँछु यसमा पनि।
अनि हजुरले भन्नुभयो त्यो कर्म अथवा जन्मले त्यो फरक पार्यो, अनि त्यो पनि किन फरक पर्यो, त्यो अलिकति सरल भाषामा सबैले बुझ्ने गरिकन
अब यस्तो हुन्छ, सरल भाषामा छ, सबैले बुझ्ने गरी, सबैले बुझ्ने गरी। हाम्रो चाहिँ जन्मेर आउँदा अथवा अब तपाईँले अघिको पर्सेन्टेज त्यो कार्मिक इस्युको भण्डारण बुझ्नु भयो कि जस्तो लाग्यो मलाई, त्यो नबुझ्नु। त्यो कार्मिक, अब म तपाईँलाई त्यो कार्मिक इस्युको भण्डारणको त्यो पनि पर्सेन्ट बुझाउँछु।
हामी त्यो त छोडिदिइहाल्यौँ, त्यो त पर्सन हामी छोडिदिइहाल्यौँ अहिले।
त्यो चाहिँ हेर्नेमा चिन्तन गरेर मनन गरेर अथवा पीडित नहुने मात्रै भन्न खोजेको, फ्युचरलाई हेरेर मेरो भविष्य बर्बाद भयो भनेर त्यहाँ नजाने मात्रै भन्न खोजेको।
त्यो त दृष्टिकोणमा हामीले वर्तमान रहेछ, त्यो भइसक्यो
त्यो चाहिँ क्लियर हुनुपर्छ।
एकदम।
अब तपाईँले भनेको भूतकाल अनि वर्तमानकाल र भविष्यको कार्मिक इस्यु केले चाहिँ त्यो भएन, मान्छेको बिल्डअप भएन विचार अथवा अध्यात्ममा लाग्ने विचार किन आएन, किन छेकियो भन्ने कुरामा चाहिँ अब यहाँनिर यसको फ्याक्टरहरू पनि अलिकति अगाडि म राख्न चाहन्छु।
कन्सियसको कुरा गर्दैछौँ नि हामी अहिले। हजुर हजुर हजुर
सबभन्दा पहिले जब मान्छे जन्मेर आउँछ उसले 50%, 25% संस्कार लिएर आउँछ, अथवा पूर्वजन्ममा के के गरेको छ त्यो कार्मिक इस्यु भन्नुहोस् अथवा पूर्वजन्मको संस्कार भन्नुहोस्, 25%। 25% मातापिताबाट आउँछ। तपाईँको मातापिताबाट हेरिडिटरी आउँछ त वंशाणुगत गुण 25%मा आउँछ, 50% भयो। 25% तपाईँको साथी सङ्गत सर्कल के छ त्यहाँबाट आउँछ, र 25% स्वयं तपाईँले त्यो सबै तिनवटा फ्याक्टरलाई जोडेको माथि के गर्नुहुन्छ, के सोच्नुहुन्छ, स्वयंले चाहिँ के गर्नुहुन्छ, त्यसले गर्दा 100% हुन्छ। अब मान्छे किन अगाडि बढ्दैन, किन बढ्न सक्दैन, कसैलाई बढ्ने विचार आउँछ जान्छ, को अर्को रोकिएको रोकियो हुन्छ त्यही भन्नुहुन्छ नि। यो चारवटा सेक्टर जोडिएर मान्छेलाई पछाडि तान्ने, अगाडि लाने, अथवा बिचमै रुममा ल्याएर राख्ने, अथवा दायाँ लाने बायाँ लाने, यो चारवटा कुराले रोल गरेको हुन्छ। अब तपाईँ 25% त मेरै आइहाल्नु भयो जन्मिँदा अटोमेटिक संस्कारको रूपमा, कार्मिक इस्युको रूपमा। 25% त आमा बुबाबाट आइहाल्यो, त्यो दुईटामा तपाईँको छेकबार पनि लागेन। अब जुन 25% साथीबाट र 25% तपाईँ आफै स्वयं चाहिँ के त भन्ने छ, यो 25 25 50% चाहिँ तपाईँको हातमा हुन्छ क्या। सबैभन्दा ठुलो शक्ति चाहिँ तपाईँको हातमा छ क्या। साथीको सङ्गत तपाईँले छोड्न सक्नुहुन्छ।